र hello guys, finally back to back boy Sujal Thapa पेजमा स्वागत छ। म पनि आफ्नो जातीय पोसाकमा फेरि रेडी भइसकेको छु र आज चाहिँ फुलपाती शोभायात्रा हाम्रो गाउँमा नै हामी घुम्नेछौँ। तल गाउँदेखि माथिसम्म चारैतर्फ घुमेर चाहिँ आजको भ्लग त्यस्तै छ। ब्याक टु ब्याक बोयको तपाईँहरूलाई के कस्तो लाग्छ, मन परेदेखि एउटा लाइक सेयर सब्सक्राइब गर्नुहोला। म पनि आफ्नो जातीय पोसाकमा निक्लिसकेको छु रेडी भएर अहिले भने चाहिँ हो। आफ्नो फुलपाती शोभायात्रा आफ्नो वेशभूषा लगाएर निक्लिनुपर्छ, त्यही भएर म पनि मगर हुनुको नाताले आफ्नो मगर वेशभूषा लगाएर निक्लिरहेको छु भन्ने तपाईँहरूलाई भ्लगमा देखाउनु गइरहेको छु। पछाडिबाट आउँदैछ हाम्रो रेली चाहिँ। अहिले भने चाहिँ हाम्रो गाउँ मेरै लाइन हो यो चाहिँ हो, बेलगाछको मेरै लाइनबाट चाहिँ शोभायात्रा निक्लिसकेको छ हाम्रो गुद्री बजार दुर्गा मण्डपबाट। अब यस्तो भएर हामी टप लाइनपट्टि प्रवेश गर्नेछ हाम्रो युवावर्ग भाइ बहिनीहरूद्वारा।
जति पनि बसोबास गर्ने गोर्खाहरूले आफ्नो अस्तित्वको लागि यो फुलपातीलाई चाहिँ यसलाई धार्मिक भन्दा पनि बेसी बढी जातीय पहिचान, हाम्रो जातीय पहिचान हाम्रो संस्कृति हो भन्ने दर्शाउनु खोजेको हो। सरकार समक्ष पनि यो दर्शाउनु खोजेको हो हामीले। र यसमा चाहिँ अब आज यो हामी यो साल यो फुलपातीमा यसरी गऱ्यौँ र आउँदो वर्ष अझै बढी प्रकारले गोर्खाले सहभागी भइदियो भने अझै राम्रो हुनेछ। र हजुर समाज यही बिन्ती बिसाउँछु। र यो दसैँ, बडा दसैँ सबैको लागि भलो होस्, राम्रो होस्। माता दुर्गाले सबैलाई अझै सुख राम्रो प्रकारले आशिष दियोस्, आशीर्वाद दियोस् र समस्त गोर्खाहरूको चाहना इच्छाहरू पुरा होस् भन्दै र सबैको घर परिवारमा सुखमय आनन्दमय रहोस् भन्ने मेरो सानो यो वक्तव्य राख्दै हजुरलाई सबैलाई शुभकामना चढाउँदछु। धन्यवाद।
जय आयो आयो गोर्खाले। यहाँ हाम्रो मगर्नी बहिनीहरू छ, भरे उहाँहरूको नृत्य हुनु गइरहेको छ। खोइ जय गोर्खा भने जोरले मिजोर, खोइ जोरले मिजोर भनेर मिजोर। र भरे नृत्य हुनेछ हाम्रो बहिनीहरूको, अवश्य त्यो भ्लग पनि आउनेछ। र आज फुलपातीको बारेमा एक दुई बात राखिदिनुहोस् हाम्रो अङ्कलहरूले।
नमस्कार। र हाम्रो आजको फुलपातीको शोभायात्रा प्रत्येक वर्ष चाहिँ यसपालि पनि हामी निकाल्यौँ। गत वर्ष पनि हामीले फुलपाती शोभायात्रा यस बिच्चा गाउँमा निकालेको थियो। र हाम्रो जब यो गोर्खा सांस्कृतिक मञ्च गठन भयो त्यसपश्चात हामीले फुलपाती शोभायात्रा निकालेको छ। र आज पनि हामीले भव्यसँग नै फुलपाती शोभायात्रा निकाल्यौँ र फुलपाती शोभायात्रा सफल पनि भयो। र आउने दिनमा यसरी नै नयुवा भाइहरूले पनि निकालोस् र निकाल्नेछ भन्ने हामी आशा गर्छौँ।
ल अब हाम्रो अङ्कलले दुई बात राखिदिने फेरि भन्नुहोस्।
नमस्कार, म अर्जुन लामा,
हजुर।
गोर्खा सांस्कृतिक मञ्चका कार्यक्रम संयोजक। र गत वर्षको जस्तै यसपालि पनि हामीले जुन फुलपाती शोभायात्राको जुन एउटा उद्देश्य राखेर हामीले जुन एउटा र्याली गऱ्यौँ र हाम्रो उद्देश्य थियो र्याली मात्रै नगरेर खालि यसलाई भिड मात्रै नदेखाएर यसको उद्देश्य, मूल उद्देश्य चाहिँ यही रहेको थियो कि हाम्रो जातिगत जुन संस्कार संस्कृतिहरू छ त्यसको जगेरा गरेर राख्नुपर्ने यसको उद्देश्य। अनि साथै।
र आज फुलपातीको विषयमा अलिकति बडा जानकारी राखिदिनुहोस्।
सर्वप्रथम त आज बीच बगानवासी जति पनि हाम्रा गोर्खे सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो सहृदयबाट 2025को फुलपातीको शोभायात्रा फुलपाती कार्यक्रमको हार्दिक शुभकामना दिँदैछु।
यहाँ चाहिँ हेलो गाइस, हाम्रो बिच कमानमा लुङ्गे पिङ पनि लगाएको छ। प्रत्येक वर्ष दुईवटा गरेर लगाउँथ्यो, तर यो वर्ष चाहिँ एउटा लगाएको छ। तर पनि केही छैन, दाजुभाइहरू, युवावर्ग, नानीहरूदेखि लिएर ठुलोहरू सबै खेलिरहेको छ यहाँ। पहिले त दुईवटा हुन्थ्यो पाला र पाल, योपालि एउटा भएर झन् भिड छ गाइस। हेर्नुहोस् न, हाम्रो बिच कमान हाम्रो डुवर्समा मात्रै नभएर सम्पूर्ण जग्गामा पनि लुङ्गे पिङ लगाएको छ। हामीले मिडिया मार्फत हेरिरहेको छु। यहाँ खेल्नुको लागि पसेको हेर्नुहोस्, नानीहरू, युवावर्ग, ठुलो केटाकेटीहरू सबै। यहाँ हाम्रो युवा दाजु खेलिरहेको छ, यहाँ नानीहरू हेरिरहेको छ, उता केटाहरू फुटबल खेलिरहेको छ। यहाँ यो कुन चाहिँ ग्राउन्ड भनिरहेको होला तपाईँहरूले? यो पुराण लाग्ने ठाउँै हो। प्रत्येक वर्ष हामीले लगाएर आइबस्ने पुराण लाग्ने ठाउँ। यहाँ हाम्रो भाइ छ। र गाइस फाइनली आजको भ्लग तपाईँहरू स्वीकार्नु होला। जय गोर्खा सबैमा है। र डुवर्समा मात्रै नभएर यो पहाड तराई हाम्रो छिमेकी देश नेपालमा पनि भयो। जय माता दी, जय गोर्खा, जय भारत। र आजको हाम्रो गाउँले रेली चाहिँ यस्तै प्रकारको भयो। तपाईँहरूलाई के कस्तो लाग्छ? म पनि आफ्नो जातीय वेशभूषामा है पहिरन लगाएर चाहिँ आफू रेलीमा लाग्यो। आजको रेली यस्तै भयो। र के कस्तो लाग्छ तपाईँहरूलाई है? आफ्नो वेशभूषा भनेको अब कहिले पनि छोड्नु हुँदैन है। त्यही भएर आजको गाउँले रेलीमा म पनि सामेल थिएँ। र आजको भ्लग बाहिर बस्ने दाजुभाइहरू लागि है, र अतिथि हाम्रो गाउँलेहरूमा र के कस्तो लाग्छ तपाईँहरूलाई, मन परेदेखि के गर्नुहुन्छ तपाईँहरूलाई थाहै होला। ब्याक टु ब्याक कतिमा नआएकोमा र कतिमा बाहिर बस्ने दाजुभाइहरूमा नआएकोमा दिदीबहिनीहरूलाई यो भ्लग साझा गर्न गएको म। र आजको भ्लग तपाईँहरू के कस्तो लाग्छ भन्ने स्वीकार्नु भन्दै आजको भ्लगलाई म यहीँबाट राख्न गइरहेको छु। Bye bye guys, back to back boy, जय गोर्खा। तपाईँले पनि भन्नुहोस् त एकपल्ट, जय गोर्खा।